नमस्कार, आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको शुक्रबार राति 8:30 मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा नियमित रूपमा कथाकार बिनोद खड्काद्वारा रचित कथालाई वाचन गर्दै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा खै जवाफ शीर्षक नामक कथाको भाग 21 सम्म ल्याएर रोकेको थिएँ र आजको यस श्रृङ्खलामा भाग 22लाई ल्याएर उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ र कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि जनाइदिनुहोला। अब वाचन सुरु हुन्छ। धन्न गाउँका दाजुभाइ र दिदीबहिनीहरू सोझा छन्। साँझ पर्न खोज्दछ। रुखमा किराहरू गुनगुनाउन थाल्दछ। बाँसको झ्याङमा सारुङ कराउँछ। साँझको माहौल रमाइलो। पश्चिम दिशामा घामको किरण, रातो अनि आकाश कञ्चन सेतो बादल। यता बटुवा दाइले बाल्टिनभरि दुध लिएर आउनुहुन्छ। देविकाले दाउरा सल्काइन्। घरमा उत्पादन ताजा सागसब्जी अनि बारीको सिमीको दालमा शम्भु झानिन् र घरको गाईको घिउ निलम कमलले साह्रै मिठो मानी खाए। दुई बालक खेलेर सुतिसक्छन्। बटुवा दाइ र देविकाले दुवैलाई उठाई अर्धनिन्द्रामा खुवाउँछन्। बाहिर लगी चुटाई फेरि सुताइदिन्छन्। खोपीमा मट्टी तेलमा बत्ती, बाहिर लालटेन झुन्डिएको, त्यसको उज्यालो, अन्धकार आकाश, तारा चम्किएका, बाहिर शीतल। तिनैजना रमाइलो मानी बालकपनका कुरा सम्झी झन्डै रात एक पहरमा सुत्न गए। बटुवा दाई चुलो नजिकै घुर्दै मस्त निन्द्रामा छन्। बल्ल गफ सिद्धियो। लामो ओछ्यान हाले दुई बालकलाई बीचमा सुताई निदाए। बिहानी पख भाले बास्यो। बटुवा दाई आफ्नो नित्यकर्म गरी गाईबस्तुको धन्दामा लागे। बिहानी पख दुई बच्चा बिउजिए। सबैको निन्द्रा भाँडिदिन्छन्। दाजुभाइ चल्न थाल्दछन्। आमा, मलाई हिर्कायो। दुवै बच्चा कम्तीका हुँदैनन्। कमललाई र निलमलाई पनि चिमेटी दिन्छन्। निलम देविकालाई, तेरो छोरा त कामै नलाग्ने रहेछन्। देविका, किन? हेर्न, चिमेटी दिए। देविकाको एक झापो खान्छ। मैले दाई भनेर चिमेटेको, दिदीलाई पर्छ भनेर भन्छ। कस्तो चलाक रहेछ तेरो छोरो। देविका हैरान गराउँछन्। दुवै फुच्चीहरू तल उठेर जान्छन्। बेला न कुबेला कुखुरा छोडिदिन्छन्। सबैजना उठ्छन्। हातमुख धोई देविका पूजापाठमा व्यस्त हुन्छन्। आफूले गर्नै पर्ने कार्य सिद्धिन्छ। दुवै बच्चालाई सातु र दुध कचौरामा हालिदिन्छन्। चुपचाप खान्छन्। खाएपछि कचौरा फ्याँकिदिन्छन्। कमल, छोरा तलाई र खान सक्छस् त? देविका, के गर्नु, अहिले अलि सानै छन्, खानपिन हुन्छ। तिनैजना गाउँ घुम्दछन्। जुन कामको लागि आएका हुन्। अब सबै गाउँलेहरूलाई विभिन्न तालिम दिने, सिपमूलक रोजगारी, आधुनिक तरिकाबाट कृषिको विकास गर्न र गराउने, बजार व्यवस्थापन आदि विषयमा छलफल हुन्छ। यिनीहरूले इमान्दारीपूर्वक आफ्नो कर्तव्य पूरा गर्ने गराउने अठोटका साथ गाउँलेले सँग बिदावारी हुने वचन दिन्छन्। गाउँलेहरूले धेरै नै विभिन्न कार्यक्रम लिएर आए। सबै देखावटी मात्र गरेको भनी गुनासो पोखे। निलम, हामीहरू जस्तो आँखामा छारो हाल्ने काम गर्दैनौ नि भनिन्। हामीले देविकापट्टि देखाएर तपाईहरू उहाँ नानी जस्तै केही गरौँ र केही सिकाउँछौँ भन्ने लाग्यो। हामी तपाईहरूलाई साथ दिन तयार छौँ। गाउँबाट तिनै साथी फर्किए। हरियो वन जङ्गलको दृश्य, मनभरि फुलेका फुल, ठाउँ ठाउँमा कोइली र चराचुरुङ्गीको आवाज, चिसो शीतल हावा अनि बाटो बाटोमा विभिन्न काँडाको बोट र कार्तिके सिउँडीको बोट, उकाली ओह्रालीमा गोरेटो बाटामा ढुङ्गाको सिँढी र खुर्किला अनि भारी बिसाउने चौतारी, पानी घट्ट सिँचाइको लागि राजकुलो, साँच्चै नै पुरै गाउँको घर रातो माटो कमेरो सुनसान भिरमा बाख्राहरू घाँस खोज्दै, गोठालाहरू कोही माछा मार्दै, कोही आगो बालेर वनतरुल गिट्टे भ्याकुर पोल्दै। निलम स्वर्ग जस्तो ठाउँ भनी रमाइन्। कमल, हेर्न ऐसेलु पाकेका। उनी टिपेर पकापक खान थालिन्। निलमलाई टिप्न लाग्दा हातभरि ऐसेलुको काँडाले दरफराउँछ। म त खान्न, देविकाले टिपेर दिन्छिन्। निलम खपाखप खान्छिन्। ऐसेलुको स्वाद पाएपछि उनी आफै टिप्न थालिन्। यो ठाउँमा प्रकृतिले हरेक चिज दिएको छ। पहिचान गरेर गराउन सके कुनै पनि नेपालीलाई भोको बस्न पर्ने छैन। कमल, जडीबुटीको व्यापार त राम्रै छ नि। देविका, कसले गर्ने नि? सबैजना पुरानै पद्धतिमा रमाएका छन्। सोच विचारमा परिवर्तन लिएर आउनुपर्छ। निकै बेर अल्मलिए। कमल, पानी तिर्खा लाग्यो। देविका, अलि पर ढुङ्गे धारो आउँछ, त्यहीँ गएर पानी खाउन हुन्न? निलम, हामी सुगममा बस्ने भन्छौँ, यहाँको मानिस सबै बलिया र निरोगी देखिन्छन्। उता हेर त, बारी जोत्दै गरेको कसैको पनि हात खाली छैन। कोही घाँसको भारी बोकेको, कोही वस्तुका मल बोकेका। कमल, त्यही भएर बलिया छन्। ढुङ्गे धारोमा आइपुगे। पालैपालो कञ्चन सङ्घोलो पानी पिए। निलम, एक बल त शुद्ध पानीले पनि दिँदो रहेछ। कमल, त्यही भएर यहाँको वातावरण पनि स्वच्छ, हावापानी अनुसार भौगोलिक बनावट हरेक कुरो प्रकृतिले मिलाएको देखियो। तिनैजना अगाडि बढ्दैछन्। एउटा ठूलो पहाडाको भित्तोमा भिरमौरीको मह निकाल्न तीनजना मानिस लागि परेका छन्। ज्यानको बाजी थापेर मह निकालेर छाडे। बल्ल तल्ल भिरबाट डोरीको सहायतामा तल ओर्लिन्छन्। देविका, निलम र कमल हेरेर बसिरहेका थिए। तिनैजनालाई मह चाख्न दिए। यति स्वादिलो रहेछ मह। निलम, मान्नै पर्छ, देख्दा पनि डर काली लाग्दो ठाउँबाट मह निकालेरै छाडे। कमल, अब यो मौरी कहाँ जान्छन्? देविका, रानी मौरी कहाँ जान्छन् नि, सबै मौरी जान्छन्। फेरि अर्को समूहले बाँसको ठूलो घोचो बनाई चाकासहित मह निकाल्दछन्। चाका निच्दा कति साना तिना मौरीका पिउसाहरू निचोरिन्छन्। देविकाले भनिन्, फेरि यी मौरीले मह काट्न छाड्ने छैनन्। सबै मिली फुलको रस खोजी नयाँ चाकामा मह भर्ने काम सुरु हुन्छ। हरेक दृश्य हेरी घर पुग्दछन्। श्रोतागण, आजको श्रृङ्खलामा कथा सङ्ग्रहबाट कथाकार बिनोद खड्काद्वारा रचित कथा खै जवाफ शीर्षक नामक कथाको भाग 22 सम्म वाचन गरेर रोकेको छु। अर्को श्रृङ्खलामा यस कथाको अर्को भागको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा वाचन गरिएको यस कथाको भाग तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। हस्त, अर्को श्रृङ्खलामा अन्य रचनाहरूको साथमा आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।